दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म रामेश्वर सापकोटा। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यवसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। त लागौँ आजको कार्यक्रमतर्फ। उच्च शिक्षा अध्ययनका लागि नेपालबाट वर्षेनी धेरै सङ्ख्यामा विद्यार्थीहरू विदेशिने गरेका छन्। नेपालमा उच्च शिक्षा अध्ययनका लागि विभिन्न विश्वविद्यालय र त्यस अन्तर्गत विभिन्न क्याम्पसहरू भए तापनि विदेशिने क्रम भने रोकिएको छैन। यसबारे तयार पारिएको एक रिपोर्ट।
नेपाली विद्यार्थीहरू विदेश अध्ययन गर्न जाँदा अरबौं रुपैयाँ बाहिरिने गरेको छ। नेपालमा शिक्षा र बेरोजगारीलाई सँगै लैजाने वातावरण नबन्नु, विश्वविद्यालय र क्याम्पसहरूमा बढी राजनीतिकरण हुनु, गुणस्तरीय शिक्षाको विकास नहुनु, शैक्षिक क्यालेन्डर बन्न नसक्नु जस्ता कारणले विद्यार्थीहरू विदेशिने क्रम बढेको शिक्षाविद प्राध्यापक रामप्रसाद दाहालको भनाइ छ।
हुने खानेले वास्तवमा राम्रो चाहिँ किसिमको शिक्षा मैले विदेशबाट एउटा लिन सक्छु भनेर पनि मान्छे गएको देखियो। दोस्रो चाहिँ हुँदा खानेहरू, अब बिहान बेलुका खाना गाह्रो छ, पढ्न पनि परेको छ, उनीहरूले चाहिँ म त्यहाँ काम गरेर श्रम गरेर म पढ्छु भनेर जाने दोस्रो लहर देखियो। तेस्रो यहाँलाई बताउँ, अनि हामीसँग यस्तो राजनीतिकरण भएका विद्यालयहरू भए कि वास्तवमा नेपाल सरकार अथवा तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा अन्य विश्वविद्यालय चलाएका कलेजहरू भनेको रुग्ण रोगीको घर जस्तो छ, एउटा धर्मशाला पार्टी जस्तो छ, जम्मै भित्ताहरू छतबित्ता छन्, यति राजनीति श्रम त्यहाँभित्र प्रवेश छ, हडताल जुलुस नारा एउटा छ। अनि अर्को यहाँलाई सबैभन्दा महत्त्वपूर्ण पक्ष मैले सुनाउँ, सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हामीसँग क्यालेन्डर छैन। यति गतेदेखि जाँच हुन्छ, 4 वर्ष कोर्स भनेर लेख्यो, 6 वर्ष पनि पास भएर आउँदैन। अनि उहाँ आफैसँग पढेको विद्यार्थी विदेशमा गएर चाहिँ 4 वर्षमा पास गरेर ऊ जबमा आएर उसले चाहिँ कमाएको लिस्ट आउँछ, यहाँ ऊ 6 वर्ष पनि त्यो पास गरेर आउँदैन, समयमा जाँच हुँदैन, क्यालेन्डर देखाइन्छ, त्यो मेन्टेन हुँदैन।
उता सरकारले भने शिक्षाको गुणस्तर बढाउन र रोजगारमुखी शिक्षाको विकास गर्न शिक्षा नीतिमा परिवर्तन गर्ने तयारी गरेको दावी गरेको छ।
त्यसले गर्दाखेरि अहिले हामीले हाम्रो पढाइमा र के भनेदेखि अब पढाइमा पनि अब गोकन्टे भन्दा एउटा एक कन्टे गोकन्टे विद्या छ, एउटा के भने नलेज भयो एकदम एक थरी के अरे विद्यार्थीहरूमा एकदम यति तिखो नलेज छ होइन। अब त्यसले गर्दाखेरि कोहीसँग छैनन्, अब नभएकोलाई पनि त्यही हिसाबको ट्रिट गर्नुपर्छ। र हामीले के भनेदेखि अब विशेष गरेर पढाइमा कमानमा गर्नुपर्छ।
शिक्षा क्षेत्रमा उपयुक्त व्यक्तिको उपयुक्त स्थानमा चयन, नैतिक शिक्षाको विकास, रोजगारमूलक शिक्षालाई प्राथमिकता दिने जस्ता विषयमा गम्भीर भएर लागेमा विदेशिने क्रम रोकिने प्राध्यापक दाहालको भनाइ छ।
मेडिकलतिर पनि त्यही आएको हो, जहाँ मेडिकल साइन्सका कुराहरू छन्, जसको पैसा छ हुने खानेहरू चाहिँ विभिन्न ठाउँमा जाने भए, जो छैन उनीहरूले चाहिँ आफ्नो औषधि उपचार गर्न सिटामोल खान पनि धौधौ भयो। त्यसैले यहाँलाई मैले यस मिडिया मार्फत भन्छु, गम्भीर भएर ठुलो लगानी जाँदैन, ठुलो छैन, एउटा दुईवटा विश्वविद्यालयलाई उज्यालो बनाएर सातवटै प्रदेशभित्र चाहिँ एउटा मोडल नमुना विद्यालयहरू बनाएर महाविद्यालयहरू बनाएर पनि एजुकेसन दिन सकिन्छ। त्यसैले एउटा राम्रो गृहकार्य गरेर हामीले देशलाई शिक्षालाई राज्यले लिएर सञ्चालन गर्यो भने मजाले सक्छ। यसमा शङ्कै गर्नु पर्दैन, पैसा पुग्दैन भने लाग्दैन। तर के भने हामी यो पनि सोच गर्दैनौँ। अनि सरकारीलाई तपाईँको चाहिँ अनुगमन छैन। म यहाँलाई अझ बढी भने गणेश प्रवृत्ति छ, गणेश प्रवृत्ति भनेर मैले यहाँ जोड्यौँ। हिजो चाहिँ एउटा कथा आउँछ, तपाईँको चाहिँ जो ठुलो छ उसैको वरिपरि घुम्नेले सम्मान पाए जस्तै अनुगमन छैन, मूल्याङ्कन छैन, अनि जसको नजिक पुगेर ऊ आफूलाई चाहिँ घुम्छ त्यसले चाहिँ प्रमोसन पाउने सिस्टम भएको कारणले गर्दाखेरि सही व्यक्ति चाहिँ वास्तवमा ओझेल परेको छ, पर्दा पछाडि परेको छ, जो सिप छ, ज्ञान छ, श्रद्धा छ। अनि यो राजनीति बाँडफाँडले पनि एउटा विकृति ल्याएको छ।
नेपाली विद्यार्थीको विदेश मोहबारे सरकार अनभिज्ञ भने छैन, तर नेपालमा नै धेरै राम्रो गर्न सकिन्छ भन्ने आशा विद्यार्थीहरूलाई सरकार र राजनीतिक नेतृत्वले जगाउन सकेको पाइँदैन। नेपालमा जतिखेर भर्ना हुने समय आयो त्यही बेला बन्द हडताल जस्ता गतिविधि हुने गरेका छन्।
त्यही वातावरणमा नेपाली विद्यार्थीलाई सबैले विदेशकै आशा जगाइदिएर विदेश लैजाने प्रयास गर्दछन्।
साउन अन्तिम साता आएको बाढीका कारण बाँके जिल्लाका 86वटा विद्यालयमा क्षति पुगेको छ, जसका कारण कैयौं विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। बाढीले आफ्नो किताब र कापी बगाउँदा आफ्नो अध्ययन कसरी अघि बढाउने भन्ने चिन्ताले विद्यार्थीहरूलाई सताएको छ। एक रिपोर्ट।
बाँके जिल्लामा बाढी र डुबानका कारण 86वटा विद्यालयमा क्षति पुगेको छ। बाढीका कारण कतिपय विद्यालयका शैक्षिक सामग्री पूर्ण रूपमा नष्ट भएका छन्। जिल्ला शिक्षा अधिकारी भीमबहादुर साउदका अनुसार बाढीले शैक्षिक सामग्री र विद्यार्थीका पुस्तक समेत नष्ट भएका कारण पठन पाठनका लागि कक्षा 1 देखि कक्षा 12 सम्म 7634 थान पुस्तक आवश्यक परेको छ।
वर्गीकरण गरेर तपाईँको बढी जहाँ इफेक्टेड छन्, बढी प्रभावितहरूलाई त्यो किट सहित दिने, अनि बाँकीलाई चाहिँ नि टेक्स्ट बुक र अनि तपाईँको स्टेसनरी उपलब्ध गराउने। अब टेक्स्ट बुकमा पनि अब हामीले रकम सबै शिक्षा क्लस्टरमा भएका सबै संस्थाहरूसँग रकम सङ्कलन के अरे कमिटमेन्ट प्रतिबद्धता मागेका छन्।
जिल्ला शिक्षा अधिकारी साउदका अनुसार जिल्लामा बाढीका कारण 176वटा कोठा, 13वटा कार्यालय, 6वटा पुस्तकालय र 79वटा शौचालयहरूमा क्षति पुगेको छ।
हाम्रो 86वटा विद्यालयहरू प्रभावित भयो त्यतिखेर होइन। 86वटा विद्यालयहरूमा पानी विद्यालयका कक्षा कोठाभित्र नै पानी पसेर पठन पाठन नै गर्न नसकिने अवस्था भयो। एक हप्ता झन्डै झन्डै अब एक हप्ता जति त हाम्रो पुरै अवरुद्ध नै भयो।
कतिपय विद्यालयको पर्खाल र टिनको छाना खसेको, बाल विकासका लागि दिएको गलैँचा र विद्यालयमा रहेका शैक्षिक सामग्रीमा क्षति पुगेको छ। बाढीका कारण डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिकामा रहेका विद्यालयको शैक्षिक सामग्री पनि पूर्ण रूपमा नष्ट भएको छ। बाढीका कारण विद्यालयको शैक्षिक तथा भौतिक सामग्री नष्ट हुँदा पठन पाठनमा समस्या आएको डुडुवा नगरपालिकामा रहेको श्री पशुपति माध्यमिक विद्यालयका प्रधान अध्यापक गोपीचन्द्र वर्माको भनाइ छ।
डाकुमेन्ट्सहरू, इम्पोर्टेन्ट डाकुमेन्ट्सहरूलाई चाहिँ हामी अब यो बाढी प्रभावित क्षेत्र भएको कारणले गर्दा अलिकति सतर्कता पहिलेदेखि थियो। हामी चाहिँ माथिको रेकमा इम्पोर्टेन्ट कागजहरू राख्ने गर्दथ्यौँ र चाहिँ जुन अब भनौँ अब त्यति इम्पोर्टेन्ट नभएको कागजहरू चाहिँ तल्लो रेकहरूमा थिए, तर चाहिँ जे होस् हामी चाहिँ इम्पोर्टेन्ट कागजहरूलाई चाहिँ बचाउन सफल भएका छौँ।
बाढीले कापी, किताब र कपडा समेत बगाएकोले अब आफ्नो अध्ययनलाई कसरी अघि बढाउने भन्ने चिन्ताले सताएको विद्यार्थीहरूको भनाइ छ।
जैसे को साथी लोग आवत हैं तो उनसे जैसे मांग लिया जाता है, फिर उसी पढ़ाई में तो सब बहुत डिस्टर्ब होते हैं। लेकिन अब का करा जाए, समस्या आएगा तो उस समस्या के लिए तो कोनो में तो सहायक करबे करी, लेकिन इमर अगर जो कोई भी इमर कर किताब कापी फिर अगर मिल जाए तो हमको तो फिर और भी अच्छा रहा।
झोला किताब त सबै बग्यो, अनि त्यसपछि ड्रेसको पनि अभाव छ। अनि जस्तै हाम्रो भाइ बहिनी सानो छन् तिनको झोलाहरू त पनि बग्यो, अनि हामीहरूलाई पढ्न जस्तै अप्ठ्यारो भइरहेको छ।
बाढी र डुबानले विद्यालयका कक्षा कोठामा क्षति पुर्याएका कारण कतिपय विद्यार्थीहरूलाई कक्षा कोठा अभावले एउटै कक्षामा राखेर अध्यापन गराउनु पर्ने बाध्यता समेत रहेको छ।
बाध्यता भएर बाध्यता बस अहिले हामीले चाहिँ नि अब कम्बाइन्ड क्लास चलाएर जस्तो 1, 2, 3 एउटै क्लासमा 4, 5 गरेर नर्सरी यस्तो गरेर हामीले कम्बाइन्ड क्लास 3टा कोठामा कम्बाइन्ड क्लास चलाइरहेको छ। एकैचोटि भवन त बनाउन सक्दैन, गर्न सक्दैन, तर विशाल यसलाई केही न केही व्यवस्था त अलिक गर्छु भन्ने कुरा त आश्वासन अब दिइरहनुपर्छ त। यो आश्वासन त आज होइन, आज दसौँ बिसौँ वर्षदेखि आश्वासन मात्रै हो।
बाँकेका विभिन्न विद्यालयमा बाढी पसेका कारण 2 करोड 40 लाख मूल्य बराबरको भौतिक क्षति भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। जिल्लामा 410 सामुदायिक विद्यालय रहेका छन्।
सरकारले वार्षिक रूपमा शिक्षा क्षेत्रमा ठूलो बजेट लगानी गर्दै आएको छ, तर त्यसको सही रूपमा भने सदुपयोग हुन सकेको छैन। विद्यार्थी र विद्यालयका लागि लाखौं बजेट निकासा भए पनि सिराहाका बालबालिका चिसो भुइँमा बसेर अध्ययन गर्न बाध्य छन्।
जिल्लाको दक्षिणी सीमावर्ती गाउँका विद्यालयमा विद्यार्थी भुइँमानी बसेर पढ्न बाध्य भएका हुन्। बालमैत्री विद्यालयमा भुइँमा कार्पेट ओछ्याएर बालबालिकालाई पढाउनु पर्ने हो, तर कार्पेटको ठाउँमा प्लास्टिक र जुटको बोरा मात्र ओछ्याएर बालबालिका पढाइने गरिन्छ। बालमैत्री विद्यालयमा कक्षा 1 देखि 3 सम्म कार्पेट ओछ्याएर पठन पाठन गराउने गरिन्छ। तर सिराहा नगरपालिकाका कतिपय विद्यालयमा अन्य कक्षाका विद्यार्थी पनि भुइँमी बसेर पढाइँदैछ। सिराहा नगरपालिका ओडा नम्बर 20 मा पर्ने लंगडी गदियानीमा रहेको माध्यमिक विद्यालय, ओडा नम्बर 17 पटेर्वाको आधारभूत नेमावी, त्यही ओडाको लच्छका टोलका दलित बालबालिका अध्ययनरत आधारभूत विद्यालयको अवस्था पनि उस्तै छ। कार्पेटसँगै डेस्क बेन्च राखेर पठन पाठन गराउनु पर्ने भए पनि विद्यालयका प्रधानाध्यापकहरूले विभिन्न बहानाबाजी गर्दै आएका छन्। जिल्ला शिक्षा कार्यालयले पनि यसमा चासो दिएको देखिँदैन। तर सहायक जिल्ला शिक्षा अधिकारी त्यस्तो नभएको दावी गर्नुहुन्छ।
भुइँमा बसेर 4 र 5 को केटाकेटीहरू त भुइँमा बसेर पढेको त्यस्तो नहुनु पर्ने छैन अवस्था होइन। अब 4 र 5 क्लासका केटाकेटीहरू भुइँमा बसेर के अरे तपाईँको कक्षा 1, 2, 3 को चाहिँ बालमैत्री शिक्षण अन्तर्गत कार्पेटिङ गरेर भुइँमा राखेर पढाउने पनि छ चलन, त्यो पनि गरिएको छ। तर कक्षा 4 र 5 को विद्यार्थी त भुइँमा बसेर पढेको भन्ने त त्यस्तो नहुनु पर्ने हो।
तर हामीले भुइँमा प्लास्टिक र बोरा ओछ्याएर विद्यार्थी पढिरहेको दृश्य देखाएपछि भने अधिकारीले दोषीलाई कारवाही गर्ने आश्वासन दिनुभयो।
सरकारले यही साउन 23 गते शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँदैछ। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा सङ्घीय नेपाल समृद्धिको आधार, गुणस्तरीय शिक्षा सबैको अधिकार भन्ने तय गरेको छ। सङ्घीय शासन प्रणालीमा शिक्षा व्यवस्थाको शासकीय प्रबन्ध कसरी हुनुपर्दछ भन्ने विषयमा विगत लामो समयदेखि शिक्षा प्रशासनको अनुभव हासिल गर्नुभएका तथा यसै विषयमा प्रशस्तै चिन्तन र लेखन मार्फत आफ्ना विचारहरू प्रस्तुत गर्दै आउनुभएका शिक्षा मन्त्रालय शैक्षिक जनशक्ति विकास केन्द्रका उपनिर्देशक शिवकुमार सापकोटासँग हामीले कुराकानी गरेका छौँ। उपनिर्देशक सापकोटासँग शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस र स्थानीय तहमा शिक्षा क्षेत्रमा कर्मचारीको समायोजन लगायतका विषयमा गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। यो शिक्षा तथा साक्षरता दिवस सरकारले वर्षेनी मनाउने गरेको छ, यस किन यस्तो बाध्यता पर्यो?
वास्तवमा महत्त्वपूर्ण सवाल उठाउनु भयो। शिक्षा दिवस भनेको हामी शिक्षाकर्मीको लागि मात्रै नभएर शिक्षाको सेवाबाट लाभान्वित हुने सबै समुदायका लागि एउटा पर्व हो, एउटा उत्सव हो, यो एउटा चाड हो, एउटा सेलिब्रेसन हो। र यसलाई मनाउनु पर्ने खास कारणहरू छन् अवश्य पनि। र पहिलो कारण हामी के भन्न सक्छौँ भन्दा शिक्षा क्षेत्रमा लागेका हामी सरकार भनौँ या शैक्षिक निकाय भनौँ या अरू सरकारवाला समूहहरूले जे जति विगतको वर्षमा, किन यो त सालिनै मनाइन्छ, विगतको वर्षमा हामीले शिक्षालाई राम्रो गर्नको लागि, विकास गर्नको लागि गरेका प्रयासहरू समीक्षा गर्ने, उपलब्धिहरूलाई समीक्षा गर्ने, अनि चाहिँ के भनेदेखि हामीले के कति कामहरू गर्न सक्यौँ सकेनौँ भन्ने कुराको समीक्षा गर्ने, हैन। यो समीक्षा चाहिँ तपाईँको आम जनताको सामुमा, राष्ट्रका सामुमा यो समीक्षा प्रस्तुत गर्ने प्रयोजनको लागि हामी शिक्षा दिवस मनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि विगतका वर्षमा हामीले शिक्षामा काम गर्दाखेरि, शिक्षा विकासका लागि काम गर्दाखेरि, शिक्षामा प्रगति हासिल गर्नको लागि काम गर्दाखेरि जे जति कमी कमजोरीहरू हासिल गऱ्यौँ, अवश्य पनि कमी कमजोरीहरू भयो होला हामीसँग, तिनको बारेमा जनता सामु हामीले के भनेदेखि प्रतिबद्धता व्यक्त गर्ने कि हामीले विगतमा यो यो कमी कमजोरी भए आगामी वर्षमा यो कमी कमजोरी हुँदैन भनेर प्रतिबद्धता व्यक्त गर्ने र जनतालाई जवाफ दिने एउटा अर्को प्रयोजन हो। भने तेस्रो तथा अन्तिम प्रयोजन के हो त भन्दाखेरि विगत वर्षका हाम्रा शिक्षामा काम गरेको या शिक्षा विकासबाट प्राप्त भएका सफलताहरूबाट ऊर्जा लिएर, शक्ति लिएर आगामी वर्षमा राष्ट्रको आवश्यकता, अभिभावकको अपेक्षा र विद्यार्थीको चाहना अनुरूपको शिक्षाको योजना के छ, हामी सरकारले गर्न खोजेको या शैक्षिक निकायहरूले चाहिँ के भनेदेखि गर्न खोजेको शिक्षाको योजना या प्रतिज्ञा के हो भन्ने कुरा जनताका सामु फेरि प्रस्तुत गर्ने अर्को प्रयोजन हो।
जस्तै यस वर्षको यो शिक्षा तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा सङ्घीय नेपाल समृद्धिको आधार, गुणस्तरीय शिक्षा सबैको अधिकार भन्ने नारा तय गरेको रहेछ। यति महत्त्व छ यसको, यो जुन नारा छ यति महत्त्व छ। तर अहिले जुन रूपमा चाहिँ स्थानीय तहमा यो कर्मचारी व्यवस्थापनदेखि लिएर कर्मचारी समायोजनको विषयमा निकै नै विवाद पनि देखिएको छ। यस्तो अवस्थामा यो नाराले कतिको सार्थकता पाउला जस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो पनि त्यत्तिकै सान्दर्भिक सवाल हो र अहिले शिक्षा दिवसको नाराबाट हामीले सङ्घीय व्यवस्थापनमा, सङ्घीय संरचनामा गुणस्तरीय शिक्षा हासिल गर्ने एउटा सपना देखेका छौँ, एउटा अपेक्षा राखेका छौँ। र यसको लागि चाहिँ पछिल्लो समयमा के छ भने शिक्षा प्रशासनका कर्मचारीहरू स्थानीय निकायमा खटन पटनका सम्बन्धमा खटाउने विषयमा लिएर विभिन्न प्रकारका गुनासाहरू, अप्ठ्याराहरू, कठिनाइहरू पनि आइराखेका छन्। यही अवस्था रह्यो भने अवश्य पनि हामीले शिक्षा दिवसको नाराले अपेक्षा गरेको जस्तो या संविधानले अपेक्षा गरेको जस्तो शिक्षाको सेवा प्रवाह गर्न सक्दैनौँ स्थानीय निकायहरूमा अवश्य पनि। अब यहाँनिर तपाईँले जिज्ञासा उठाउनु भयो, हामीले भन्न पर्दछ कि वास्तवमा शिक्षा प्रशासनका कर्मचारीहरू खटाउने बारेमा हाम्रो अहिले विद्यमान कानुनमा के व्यवस्था भएको रहेछ भनेर हामीले अलिकति यसको घटनालाई यहाँ प्रस्तुत गर्न वाञ्छनीय हुन्छ। त्यो के त भन्दाखेरि संविधानले नेपाल सरकारलाई एउटा अधिकार दिएको छ कि कर्मचारीहरूको स्थानीय निकाय र प्रदेशमा चाहिँ सरकारी सेवा प्रवाह गर्नको लागि कर्मचारीको व्यवस्थापन गर्न सकिने र त्यसको लागि चाहिँ अहिलेका मौजुदा कर्मचारीहरूलाई समायोजन पनि गर्न सकिने भन्ने व्यवस्था संविधानको धारा 203 302मा राखिएको रहेछ। र त्यो धाराको प्रयोजनको लागि सरकारले कर्मचारी समायोजन कानुन त निर्माण गर्ने क्रममा रहि नै राखेकै छ। त त्योभन्दा अगाडि त्यो समायोजन कानुन नबनुन्जेलसम्मको लागि अहिले एउटा सङ्क्रमणकालीन व्यवस्थाको रूपमा चाहिँ के भनेदेखि गए असारमा, विगतको असार महिनाको 5 गते एउटा आदेश जारी भएको छ। र त्यो आदेशमा चाहिँ के भन्छ, त्यो आदेश भनेको स्थानीय तहमा प्रशासनिक सङ्गठन र कर्मचारी व्यवस्थापन सम्बन्धी के भनेदेखि आदेश हो त्यो 2074 भनिएको छ। त्यो आदेशमा के भनिएको रहेछ भन्नुहुन्छ भने स्थानीय तहको प्रशासकीय प्रमुखको रूपमा त्यसलाई कार्यकारी प्रमुख, हामी त्यहाँ कार्यकारी अधिकृत भन्छौँ। त्यो कार्यकारी अधिकृत पदमा चाहिँ के भनेदेखि प्रशासन सेवाको कर्मचारी रहने, जस्तो गाउँपालिकामा अधिकृत रहने र नगरपालिकामा, उपमहानगरपालिकामा उपसचिव सरहको कर्मचारी रहने, तर प्रशासन सेवाको कर्मचारी मात्र रहने, अरू सेवाको कर्मचारीको पद त्यहाँ नरहने त्यो कार्यकारी प्रमुख पदमा भन्ने एउटा व्यवस्था रहेछ। र अर्को व्यवस्था के रहेछ त भन्दाखेरि त्यहाँ प्रशासन सेवाको र लेखा समूहको र इन्जिनियरिङ सेवाको तीन प्रकारका कर्मचारीहरूको मात्रै एउटा संयन्त्रलाई त्यहाँको प्रशासनिक संरचना, सङ्गठन संरचना भनेर पनि त्यहाँ अनुसूचीमा व्यवस्थित गरिएको छ। यो दुईटा कुरा गर्दाखेरि अहिले चाहिँ के भनेदेखि निकै नै ठुलो यसले चर्चा पनि पाइराखेको छ, हैन? र निजामती सेवामा निजामती सेवाका अरू सेवाहरूको बारेमा र अरू सेवाका जनशक्तिबाट, राष्ट्र सेवकहरूबाट विभिन्न प्रकारका टीका टिप्पणी प्रतिक्रियाहरू अहिले उठिराखेको छ यो प्रबन्ध उपरमा को बारेमा। वास्तवमा
अनि यो समायोजनमा खास समस्या चाहिँ यहाँले के देख्नुभयो, समस्या चाहिँ के रह्यो त्यो व्यवस्थामा?
हो, यो ज्यादै नै पेचिलो प्रश्न हो। अब यसो गर्दाखेरि त्यसरी चाहिँ के भने स्थानीय निकायको स्थानीय तहमा कार्यकारी प्रमुखको रूपमा या प्रशासकीय प्रमुखको रूपमा निजामती सेवाका 10वटा सेवाहरूमध्ये प्रशासन सेवाको मात्रै राख्न किन पर्यो? सबै 10वटा सेवाहरू समानान्तर सेवा हुन्, सबै 10वटा सेवाहरू समान सेवा हुन्, सबै 10वटा सेवाहरूमा जनशक्ति आर्जन गर्दाखेरि, छनौट गर्दाखेरि समान मापदण्ड अवलम्बन गरेर लोकसेवा आयोगबाट कर्मचारी छनौट गरिन्छ। र यसरी हेर्दाखेरि नेपाल सरकारका विभिन्न प्रकारका विभिन्न विषय प्रकृतिका सेवा प्रवाह गर्नको लागि चाहिँ के भने निजामती सेवा ऐनले 2049ले 10वटा सेवाहरू गठन गरेको छ। 10वटा सेवामध्ये मैले तपाईँलाई भन्न पनि पर्छ, प्रशासन सेवा एउटा हो, इन्जिनियरिङ सेवा एउटा हो, आर्थिक योजना सेवा अर्को, शिक्षा सेवा अर्को, कृषि सेवा अर्को, वन सेवा अर्को, परराष्ट्र सेवा अर्को, न्याय सेवा अर्को, यसो गरेर चाहिँ के भनेदेखि विविध सेवा अर्को र लेखा परीक्षण सेवा अर्को, त्यसो गरेर 10वटा सेवाहरू चाहिँ के भने प्रबन्ध गरेको छ। 10वटा सेवाहरू प्रबन्ध गरेकोमा र यो स्थानीय तहको व्यवस्था भनेको संविधानको अहिले ताजा व्यवस्था हो र विगतको निजामती सेवा ऐन नियमावलीहरूले परिकल्पना नगरेको या नदेखेको क्षेत्र हो, यो प्रशासनिक क्षेत्र हो। यो क्षेत्रमा आज आएर कार्यकारी प्रमुख या प्रशासकीय प्रमुखको रूपमा पद चाहिँ 10वटा सेवाहरूमध्ये प्रशासन सेवाको मात्रै पद रहन पर्ने किन पर्यो, त्यसको लागि आधार के हो भन्ने एउटा जिज्ञासा सबैतिर उठेको छ। यो निकै नै महत्त्वपूर्ण र पेचिलो सवाल पनि उठिराखेको छ। र अर्कोतिर त्यहीँ फेरि के भनिएको छ भन्नुहुन्छ भने त्यतिका सेवाहरू अहिले स्थानीय तहबाट सञ्चालन गर्नुपर्ने हुन्छ, तर त्यहाँ प्रशासन सेवा र लेखा समूह भनेपछि प्रशासन समूह सेवा नै हो र इन्जिनियरिङ सेवा, दुईटा मात्रै सेवाका कर्मचारीहरू राखिकन चाहिँ के भने स्थानीय तहको सङ्गठन संरचना भनिएको छ। त्यसो गर्दाखेरि बाँकी तमाम सरकारी सेवाहरू त्यो नि स्थानीय तहमा कसरी व्यवस्थित गर्ने भन्ने सवाल पनि फेरि त्यही आदेशमा त्यही हाम्रो कानुनी प्रबन्धले एउटा उठाइदियो। हेर्नुहोस् है। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि त्यही आदेशमा फेरि महल 5मा अर्को पनि व्यवस्था गरिएको छ। त्यो भनेको प्रशासन सेवाको कर्मचारी यदि कार्यकारी प्रमुख पदमा या कार्यकारी अधिकृतको पदमा खटाउन उपलब्ध भएन भने या ऊ त्यहाँ उपस्थित हुन सकेन भने त्यही तहको समान तहको अर्को बाँकी 9वटा सेवाका कर्मचारीहरूले निमित्त भई काम गर्ने भनिएको छ। समान तहको एउटा निजामती सेवाको कर्मचारी बस्ने ठाउँमा अर्को समान तहको अर्को निजामती सेवाको मान्छे निमित्त भएर उसको निमित्त भएर कामकाज गर्नको लागि त्यहाँ रहने भन्ने व्यवस्था छ। यो पनि बडो अनौठो प्रकारको व्यवस्था निजामती सेवामा होइन कि यो संसारमै के भन्दै प्रशासनिक प्रणालीमा र कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा तपाईँको यो एउटा अनौठो प्रावधान पनि त्यहाँनिर देखियो।
जस्तै यहाँ लामो समयदेखि शिक्षा प्रशासनमा हुनुहुन्छ र तपाईँ शिक्षा क्षेत्रको विकासको लागि तपाईँले निकै लेख रचना, अन्तर्क्रियाका जस्ता कार्यक्रममा सहभागी पनि हुनुभएको छ, हामीले त्यो देखिरहेका छौँ। र त्यसो भए अहिलेको समस्याको समाधान के हुन्छ र स्थानीय तहले अब कसरी कर्मचारी पाउलान् त?
यो ज्यादै महत्त्वपूर्ण र अहिलेको मार्मिक सवाल हो र मेरो चाहना छ व्यक्तिगत रूपमा कि चाँडोभन्दा चाँडो स्थानीय तहमा कर्मचारी खटन पटन गर्नुपर्छ र कर्मचारी खटाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीले निजामती सरकारी सेवामा जनशक्तिको या कर्मचारीको समायोजनको कानुन निर्माणको प्रक्रियामा हामी छौँ। अहिले हामीले जनशक्ति परिचालन भनेको सङ्क्रमणको चरणमा छौँ र यो सङ्क्रमणको चरणमा अहिले स्थानीय निकायमा होला हामीले व्यवस्था गऱ्यौँ कि अधिकृत तहको हामीले गाउँपालिकामा प्रमुख प्रशासकीय प्रमुख बनाएर पठाउँछौँ, उपसचिव तहको उपमहानगरपालिका र नगरपालिकामा प्रमुख बनाएर पठाउँछौँ। र यी सबै यी दुईटै पदहरू, दुईटै तहका पदहरू, गाउँपालिका र चाहिँ नगरपालिकाका कार्यकारी प्रमुखको पदहरू अहिले सबै 10वटै निजामती सेवाका लागि हामीले खुला राख्नुपर्ने हुन्छ। र यो सङ्क्रमणकालीन व्यवस्था अहिले हामीले काज मुकरर गरेर काजको रूपमा कर्मचारी खटाएर काम लगाउनु पर्ने हुन्छ। देशमा हामीसँग सबै 10वटा सेवाका कर्मचारीहरू कति छन्, एउटा पुल बनाऊँ, हेरौँ, आकलन गरौँ अनि हामीसँग भएका कर्मचारीहरू अहिले स्वाभाविक रूपले उब्रन जान्छ, अहिले सञ्चितमा रहन पर्ने हुन्छ। किन त भन्दाखेरि हाम्रो चाहिँ जिम्मेवारी र अधिकार क्षेत्र अहिले स्थानीय तहमा के भन्दाखेरि डिभल्भ भएको छ, त्यता ट्रान्सफर भएको छ। भनेपछि त्यसो गर्दाखेरि स्वाभाविक रूपले सबै सेवाका कर्मचारीहरू के भने सञ्चितमा परेका छन्, दरबन्दीहरू सञ्चितमा पर्छन् र त्यो जुन जुन सेवाका दरबन्दीहरू या कर्मचारीहरू अहिले उपलब्ध हुन सक्छन् ती ती कर्मचारीलाई रुचि र ज्येष्ठताको आधार हेरिकन मापदण्ड लगाएर हामीले त्यो स्थानीय निकायमा खटाउनु पर्ने हुन्छ, खटाउन सकिन्छ। त्यसो गरेपछि कुन कार्यकारी पद कुन सेवाको हो भनेर हामीले अहिले परिभाषित गर्न पर्दैन। त्यो कुरालाई पछि समायोजन ऐन या कानुन बन्दाखेरि हामीले परिभाषित गर्नु पर्यो भने त्यति बेला गएर परिभाषित गर्न सकिन्छ। अथवा भोलिको दिनमा पनि मेरो विचारमा के भन्दा कार्यकारी पदहरू सरकारी सेवाका जुनसुकै ज्येष्ठ कर्मचारीहरूको लागि ज्येष्ठ कर्मचारी रहन सक्ने गरी खुला पनि राख्नुपर्छ, जसले गर्दाखेरि हामीलाई तपाईँको भोलि कर्मचारी व्यवस्थापनमा एउटा सीमिततामा गुज्रन पर्दैन, एउटा हामीसँग चोइसमा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनबाट गुज्रन पर्दैन र हामीले काफी धेरै चोइस पाउँछौँ र कर्मचारी व्यवस्थापन गर्न सुविधा पनि हुन्छ। त्यसो गर्दाखेरि सबैको लागि के भनेदेखि त्यो पद खुला गरिकन जो जो कर्मचारीहरू उपलब्ध हुन सक्छ, जो जसको रुचि इच्छा घर पाएकी छ, जो जो ज्येष्ठताको मापदण्डबाट सपोर्ट गर्छ तिनीहरूलाई हामीले खटन पटन अहिले गऱ्यौँ भने मलाई त विश्वास छ अधिकांश कर्मचारीहरू अहिले जिल्ला तहमै तत्त जिल्ला तहबाटै हामीले कर्मचारी पूर्ति गर्नको लागि खोज्यौँ, काज खटाउन खोज्यौँ भने जिल्ला तहमै अहिले कर्मचारीहरू मौजुद छ र तत्कालै हामीले खटन पटन व्यवस्थापन गर्न सक्छौँ र यो सम्पन्न पनि गर्न सक्छौँ। तर हामीले योभन्दा बाहेक ढङ्गले सोच्यौँ भने मलाई विश्वास छ र म स्थानीय तहमा र आम सरोकारवालाहरूमा बडो स्पष्टताका साथ र उच्च आत्मविश्वासका साथ भन्न चाहन्छु कि हामीले यदि यसरी दरबन्दी व्यवस्थापनमा अमुक सेवाभित्र बसेर दरबन्दीको एउटा सीमितताभित्र हाम्रो चोइसलाई सङ्कुचित गर्नेतर्फ गयौँ भने हामी भोलिसम्म पनि कालान्तरसम्म पनि स्थानीय तहमा कर्मचारी व्यवस्थापनमा ठुलो सङ्कट बिहोर्नु परेको छ। र यसको सविस्तार म कुनै सन्दर्भमा मैले पेश गर्नुपर्ने ठाउँमा सरकारी निकायका समक्ष म एउटा सरकारी राष्ट्र सेवक भएको हैसियतले पेश गर्नुपर्दा मसँग प्रशस्त त्यस्ता प्रमाणहरू र त्यस्ता दृष्टिकोण विचारहरू सिद्धान्तहरू छन्, त्यो म गरौँला पनि। र त्यो अप्ठ्यारामा हामी जानुभन्दा अहिले सजिलो बाटो जानुपर्छ र जसले गर्दाखेरि के भन्दाखेरि हामी आज नै स्थानीय तहमा कर्मचारी खटन पटन गर्नको लागि थप कर्मचारीको आवश्यकता पनि पर्दैन, राष्ट्रको लगानी के भन्छ थप कर्मचारीको लागि खर्चिनु पनि पर्दैन। अहिले भएकै कर्मचारीहरूबाट हामी व्यवस्थापन गर्न सक्छौँ, हाम्रो लगानी सेभ गर्न सक्छौँ, हामीसँग भएका जनशक्ति खटाउन सक्छौँ र कर्मचारी खटन पटनमा ज्यादै ऱ्यासनलाइज गर्नुपर्ने र औचित्य पुर्याएर विवेक पुर्याएर काम गर्नुपर्छ। र भोलिका दिनमा पनि स्थानीय तहमा कर्मचारी खटाउनु पर्दा राष्ट्रसँग अहिले समुच्च सबै सेवाहरूमा उपलब्ध भएका कर्मचारीहरू एकचोटि म्यापिङ गरौँ, प्रोफाइलिङ गरौँ र त्यो कर्मचारीहरूलाई बडो एफिसियन्ट म्यानरमा पोस्टिङ गर्दाखेरि, दरबन्दीहरू पोस्टिङ गर्दाखेरि चाहिँ के भनेदेखि धेरै दरबन्दीहरू हामीसँग सञ्चित हुन जान्छ। तिनी सञ्चित दरबन्दीहरूबाट चाहिँ के भने स्थानीय तहको सेवा प्रवाहको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। अन्यथा हामीले नयाँ कर्मचारी दरबन्दी सिर्जना गर्ने, नयाँ कर्मचारीको फोर्सलाई लगानी गर्ने भन्ने ढङ्गबाट विचार गर्नु हुँदैन। र आगामी दिनहरूमा हामीलाई अझ धेरै राष्ट्रलाई तपाईँ स्रोत साधन आवश्यक परेको छ यो सङ्घीयता कार्यान्वयनको लागि, त्यसका लागि पनि हामीले स्रोत साधन बचाउनु पर्ने हुन्छ। र राष्ट्र सेवा कर्मचारीमा लगानी गर्ने कुरामा हामीले असाध्यै धेरै चाहिँ के भनेदेखि जोगिएर संवेदनशील भएर गहिरो अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। र यो लगानीसँगै सम्बन्धित छ यो स्थानीय निकायमा तहमा सेवागत कार्यकारी प्रमुख या प्रशासकीय प्रमुख पदहरू राख्ने भन्ने कुरामा। त्यसकारणले हामीले यो सीमितताबाट बाहिर गएर समाधान खोज्नुपर्छ र तुरन्तै यसको समाधान छ। र मलाई त साह्रै विश्वास छ कि ज्यादै नै चाँडै हामी यो कर्मचारीको खटन पटन व्यवस्थापन गर्न सक्छौँ। यसलाई सङ्क्रमणकालीन व्यवस्थाको रूपमा सबै कर्मचारीलाई जो जो सबै सेवाका कर्मचारीहरू उपलब्ध छन् उहाँहरूलाई चाहिँ के भनेदेखि उहाँहरूको रुचि, ज्येष्ठता र घर पाएकीको मापदण्डलाई विचार गरेर खटाउन सकिन्छ, तत्कालै खटाउन सकिन्छ। यसमा ठुलो समस्या मैले पटक्कै देख्दिनँ र यो नै दीर्घकालीन रूपमा यही टेम्प्लेटमा बसेर, यही खाकामा बसेर कर्मचारी व्यवस्थापन या समायोजन गर्न सकिन्छ भन्ने लाग्छ।
हस्त, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हवस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को साता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817, इमेल ठेगाना mtvmountain@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।